नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाराको महागढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा सेवा प्रवाहमा समस्या, बिल भुक्तानी नहुँदा अति आवश्यक सवारी साधनमा समेत प्रभाव। चितवनको राप्ती नगरपालिका एकबाट अवैध लागु औषधसहित एक भारतीय नागरिक पक्राउ, ट्रकमा लुकाई छिपाई ल्याउँदै गरेको 180 किलो गाँजा बरामद। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै व्यवसायी आन्दोलित, विमानस्थल सञ्चालनमा सरकारले ध्यान नदिएको गुनासो। र दाङको तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडामा स्वास्थ्य केन्द्र स्थापना, स्वास्थ्य केन्द्रमा स्रोत साधन बढाएर थप सेवा विस्तार गर्ने स्थानीयको माग। आजको प्रदेश समाचार सुरु गरौँ बाराको महागढीमाई नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन भएको सम्बन्धी समाचारबाट। बाराको महागढीमाई नगरपालिकामा 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कुनै पालिकाबाट कर्मचारी सरुवा गर्दा अर्को कर्मचारीलाई एक हप्ताभित्र रिक्त स्थानमा पठाउने प्रावधान छ। तर मन्त्रालयले महागढीमाई नगरपालिकाबाट तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सेरे मुस्तुफालाई सरुवा गरे पनि अर्को प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा सेवामा समस्या उत्पन्न भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बाराको महागढीमाई नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा सेवा प्रवाहमा समस्या उत्पन्न भएको छ। महागढीमाई नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा विभिन्न बिलको भुक्तानीका साथै अन्य सेवामा समस्या भएको छ।
प्रशासकीय अधिकृत उपस्थित नभएको कारणले सेवाग्राहीहरूलाई कामको मर्का परिरहेछ। दिनहुँ कामकाज गरी खाने मान्छेहरूको धौ धौ परिरहेछ, काम भइरहेको छैन, जनताहरू पिरमर्कामा छन्।
प्रमुख प्रशासकीय अधिकृत नभएकै कारण नगरपालिकाले आयल निगमबाट लिँदै आएको तेलको भुक्तानी नगर्दा निशुल्क चल्दै आएका एम्बुलेन्स सेवा र बारुण यन्त्रलाई तेल दिन रोक लगाइएपछि आपतकालीन अवस्थाका सेवा ठप्प भएका छन्। चालकहरूले पालिकामा एम्बुलेन्स र बारुण यन्त्रको सेवा दिन बन्द गरेका छन्।
गाड़ी में तेल नहीं, तेल मिलत नहीं के हमनी के। कूपन कटा तो वहाँ से टंकी वाला रिटर्न कर देता, ऊपर पैसा नहीं मिलल, ओकर चलते हम खैर हमनी के तलब तो अभी बात के बात बा। अभी समस्या कोनो के हो जाए, अगर आफत कल हो जाए, केकरो ठोकर लग जाए तो हमनी के जा ना पाए।
सङ्घीय मामला तथा प्रशासन मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतज्यूको यहाँ सरुवा भइसकेछ, तर अहिलेसम्म यहाँ नआउनु भएको कारणले हामी एकदम धेरै समस्यामा छौँ। 3 महिनादेखि हामी कुनै कर्मचारी यहाँको तलब अहिलेसम्म खाएको छैन। त्यो कारणले एकदम कतिजना यति पीडित छ कि अब के भनौँ म, भित्रबाट सबैलाई समस्या नै समस्या छ। हामी धेरै समस्यामा छौँ।
नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन बनेपछि योजनाको काममा समेत प्रभाव परेको छ। यस आर्थिक वर्षमा भौतिक पूर्वाधार, शिक्षा र सामाजिक सुरक्षा क्षेत्र लगायतका बजेटहरू फ्रिज हुने अवस्थामा पुगेका छन्। त्यस्तै विकास निर्माणका लागि सम्झौता र ठेकेदारले काम गरेको भुक्तानी समेत हुन सकेको छैन। पालिकाका कर्मचारीले काम गरेको तलब समेत नपाएको गुनासो गरेका छन्।
यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएर हामीहरूलाई चाहिँ धेरै गाह्रो भएको छ। किनभने कि हामीहरू 3-4 महिनादेखि चाहिँ तलब नखाएर पाएको छु। अनि बिचमा सुनेको थियो कि हाम्रो पालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ मन्त्रालयबाट सरुवा भइसकेको छ भनेर। अनि उहाँ यहाँ चाहिँ के अरे हाजिर हुनुभएको छैन अहिलेसम्म। यहाँ सबै काम चाहिँ अस्तव्यस्त भएको छ।
यो नगरपालिकाबाट हुने जति पनि विकास निर्माणको कार्यहरू छ सब यथास्थितिमा रोकेर राखिएको छ, किनभने सम्झौतै भएको छैन। यो अवस्थाले हेर्दाखेरि हामीलाई के लागिरहेछ भने कि हाम्रो यसपालिको बजेट 80% एबभ बजेट फ्रिज भएर जानेछ कि खर्चै गर्न पाउने छैनौँ हामी। कार्यादेश दिने मान्छे छैन, के गर्ने? हाम्रो प्रमुख प्रशासकीय अधिकारीसँग मात्र अधिकार छ त्यो कार्यादेश दिने। यहाँको नियमित प्रशासकीय कामहरू पनि प्रभावित भइरहेछ।
हामीले अहिलेसम्म 4 महिनाको लगभग 3 महिनाको तलबै खाएको छैनौँ।
यता नगरपालिकाका प्रमुखले तत्कालीन प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएपछि सङ्घीय मामिला तथा प्रशासन मन्त्री अमरलाल मोदी र सचिवसँग अधिकृत पठाउन आग्रह गरे पनि कार्यान्वयन नभएको बताएका छन्।
सामान्य प्रशासन मन्त्रालयले अहिलेसम्म कुनै किसिमको चासो नहेराएको। पटक पटकमा जाँदाखेरि त्यहाँका हाम्रा चाहिँ सामान्य प्रशासन मन्त्रीज्यूसँग भेट गर्दाखेरि हुँदैछ हुँदैछ, पठाउँदैछु पठाउँदैछु भनेर आश्वासन मात्र दिने गर्ने र सचिव पनि आश्वासन मात्र दिने गर्ने र उहाँ चाहिँ अहिलेसम्म यो महागढीमाई नगरपालिका बारा जिल्लाको एउटा चाहिँ धार्मिक ठाउँ गढीमाई माता जगतजननी माताको नगरपालिका र यसमा पनि हाम्रो होलीमा पनि चाहिँ कसैले पनि यो चाहिँ हाम्रो होलीको पर्वमा पनि हाम्रो चाहिँ कर्मचारीले तलब पनि खाएन, जनप्रतिनिधिको पनि केही यहाँ चाहिँ सुविधा पाएन। यहाँ जनताको सबै मारामार छ, जनताको कुनै काम चाहिँ धेरै अवरोध भइरहेको छ, धेरै कठिनाइ भइरहेको छ। तैपनि सामान्य प्रशासन मन्त्रालयले कुनै किसिमको चासो नहराएको।
कर्मचारी व्यवस्थापनमा मन्त्रालयको गैर जिम्मेवारीपनका कारण महागढीमाई नगरपालिका अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ। जनताको काम गर्ने जिम्मेवारी लिई जनप्रतिनिधि बनेका दलका नेताहरूको लापरवाही र आफ्नो स्वार्थका कारण सेवा प्रवाहमा देखिएको समस्या कसले समाधान गर्ने? प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अब लागौं चितवनबाट अवैध लागु औषध गाँजासहित एक भारतीय नागरिक पक्राउ परेको सम्बन्धी समाचारतर्फ। चितवनको राप्ती नगरपालिका 1 लोथरबाट 180 किलो अवैध लागु औषध गाँजासहित एक भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले शनिबार पत्रकार सम्मेलन गर्दै BR 06 G 2128 नम्बरको ट्रकलाई जाँच गर्दा ट्रकभित्र लुकाई छिपाई ल्याएको उक्त परिणामको गाँजा फेला परी ट्रक चालक भारत पूर्वी चम्पापुर बिहार रक्सोल 8 बस्ने 30 वर्षीय कुन्दन पटेललाई पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक सुभाष भट्टको कमान्डमा खटिएको टोलीले विशेष सूचनाका आधारमा लागु औषध गाँजासहित पटेललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर कार्कीले जानकारी दिए। बरामद भएको गाँजा सबैको रहबरमा नष्ट गरिने उनले बताए।
यसलाई त हामी अब नष्ट गर्छौँ,
माथि पठाएर कि यहीँ नष्ट गर्ने?
होइन, यही नै नष्ट हुन्छ। हाम्रो अदालतको, सरकारी वकिल कार्यालयको, जिल्ला प्रशासनको, अब हाम्रो सबै टोली मिलेर तपाईँको यसलाई चाहिँ नष्ट नै गरिन्छ।
चालक पटेलले ट्रकको क्याबिनको भागमा फल्स बटम बनाई 16वटा पोका बनाएर लुकाई छिपाई ल्याउन खोजिएको लागु औषध गाँजा बरामद गरिएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अब भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न माग गरेको सम्बन्धी समाचार। रूपन्देहीको भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न स्थानीय तथा व्यवसायीले माग गरेका छन्। विमानस्थल सञ्चालनमा आएको एक वर्ष पुग्नै लाग्दा पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। विमानस्थललाई लक्षित गरी विभिन्न व्यवसाय तथा होटलहरू सञ्चालन भएका छन्, तर सरकारले विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न नसकेको भन्दै विभिन्न सङ्घ संस्थाले विमानस्थल अगाडि विरोध गरेका छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाले माग गरेका छन्। विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले अहिले मङ्गलबार, बिहिबार र शनिबार गरी सातामा 3 दिन उडान भर्दै आएको छ। तर त्यही उडान पनि कहिले सञ्चालन त कहिले बन्द हुने गरेको छ। विमानस्थलमा नियमित उडान छैन। रूपन्देही र आसपासका व्यवसायीले नियमित उडान मात्रै होइन, विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न माग गर्दै आएका छन्। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेट्ने, ज्ञापनपत्र बुझाउने गर्दा पनि माग सुनवाई नभएपछि निजी क्षेत्र र सङ्घ संस्थाले दबाब स्वरूप धरना दिएका छन्। विमानस्थल पूर्ण रूपमा सञ्चालन नआएको भन्दै उनीहरूले आन्दोलन स्वरूप विमानस्थलको प्रवेशद्वार अगाडि धरना दिएका छन्। धरनामा लुम्बिनी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री सन्तोष कुमार पाण्डे र सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खान समेत सहभागी भएका छन्। व्यवसायी तथा स्थानीय जनप्रतिनिधिले विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नभए आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्।
हामी मजबुर भएर खरबौँ रुपियाँ लगानी डुबिरहेको छ। त्यो अवस्थाको कारणले मजबुरन हामीहरू आज यो शान्त जुलुसमा आएका छौँ, प्रदर्शनमा आएका छौँ। यो शान्ति प्रदर्शन हो। यो सरकारलाई ध्यान आकृष्ट गराउनको लागि आएको छु। सरकारले खर्बौं खर्बौंको लगानी लगाएर जनताको, किसानको जग्गा सस्तोमा लिएर, किसानलाई के थियो कि हाम्रो जग्गा निस्किरहेछ, त्यहाँ हाम्रो बालबच्चा पढे लेखेको जुन छन् हाम्रा छोराछोरी केही न केही यसमा आफ्नो जीवनयापनको लागि नोकरी पाउँछन् र उद्योगी व्यापारीहरूले ठुला ठुला होटल बनाइराखेछन्, ब्याङ्कबाट ऋण लिएर होटल थुप्रै सञ्चालनमा आइसकेछ, तर यो इन्टरनेसनल एयरपोर्ट सञ्चालन भइराखेको छैन।
विमानस्थललाई लक्षित गरी व्यवसायीले करोडौं लगानी गरेर व्यवसाय सञ्चालन गरेका छन्, तर विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नहुँदा व्यवसायी मारमा परेका छन्। एकातर्फ कोरोना महामारीको प्रभाव र बैंकको चर्को ब्याजको मारमा परेका व्यवसायी विमानस्थल नियमित र पूर्ण क्षमतामा सञ्चालन नहुँदा लगानी डुब्ने जोखिम बढेको भन्दै चिन्तित भएका छन्।
विमानस्थल निर्माण सम्पन्न भए पनि यो सञ्चालन हुन सकेको छैन। खालि यहाँदेखि जजिरा एयरले महिनामा हप्तामा 3 चोटि मात्र जजिरा एयरले उडान भर्दै आइरहेको छ, त्यो पनि बन्द हुने अवस्थामा छ। यत्रो यस क्षेत्रको निजी क्षेत्र र राज्यको ठुलो लगानी, अरबौँ अरबौँको लगानी यस क्षेत्रमा भएको छ। यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो घरबार छोडेर, आफ्नो घरबार त्यागेर उहाँहरूलाई दिएर अन्यन्त्र बसोबास गर्दै आएका छन्।
यता विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले जजिरा बाहेक अन्य एयरलाइन्सलाई पनि उडान भर्नका लागि पहल गर्दै आएको बताएका छन्।
एयर रुट र एयर गन्तव्यमा चाहिँ यो विमानस्थलले पहिलो पटक आफ्नो पाइला राखेको हुनाले यसको पहिचान कायम हुनलाई केही समय अवश्य पनि लाग्छ, त्यसमा विमत छैन। अब यो पहिचानलाई ल्याइदिने कसले? यहाँबाट धेरैभन्दा धेरै उडान अवतरण गरिदिएर त्यो पहिचान काम गरिदिने कसले गरिदिने त? धेरैभन्दा धेरै उडान भएपछि धेरैभन्दा धेरै यात्रुहरू आवागमन भएको देखिन्छ। त्यो भएपछि धेरै यहाँ चाहिँ गतिविधि, होइन, उडान गतिविधि धेरै छ भन्ने कुरा बुझिन्छ। त्यसपछि मात्रै विदेशी वायु सेवा कम्पनी लगायत अन्य कम्पनीहरू आकर्षित हुने अवस्था रहन्छ।
विमानस्थल निर्माण सम्पन्नपछि गत वर्ष जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आएको हो। उद्घाटनको समयमा विमानस्थल पूर्ण क्षमतामा चल्ने भनिए पनि अहिलेसम्म जजिरा बाहेक नयाँ विमान कम्पनीले उडान भर्न सकेका छैनन्। लुम्बिनीलाई केन्द्रमा राखेर बनाइएको विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउँदा दैनिक 10,000 पर्यटक भैरवा ओर्लिने विश्वास थियो, तर उक्त विश्वास अहिले निराशामा बदलिएको छ। प्राइम एचडीका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
अब सुदूरपश्चिमको कञ्चनपुरमा माइती नेपालले गरेको कामको समाचार। मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणका लागि काम गर्दै आएको माइती नेपालले कञ्चनपुरमा विभिन्न कार्यक्रम गरी 31औं वार्षिक उत्सव मनाएको छ। कञ्चनपुर शाखाले गैडा चौकी नाका क्षेत्रमा जनचेतनामूलक र्यालीको आयोजना गरी दिवस मनाएको छ। जनचेतनामूलक कार्यक्रममा सहभागीहरूले चेलीबेटीहरू बेचबिखनबाट रोक्नका लागि रात दिन कार्य गर्दा पनि स्वरूप परिवर्तन गरी चेलीहरू अहिले पनि असुरक्षित भएको बताएका छन्। उनीहरूले माइती नेपाल जस्तो मानव बेचबिखन तथा ओसार प्रसार विरुद्ध विभिन्न संस्थाले रोकथामको अनेक प्रयास गर्दा समेत सीमा नाकामा हुने मानव तस्करी निर्मूल हुन नसकेको बताएका छन्।
चेलीबेटीहरू अहिले पनि स्वरूप परिवर्तन हुँदै बेचबिखन भइराखेको अवस्था छ। हामीले जति सक्दो न्यूनीकरण गर्दा गर्दै पनि चेलीबेटीहरू अझै पनि हिजोका दिनमा सेक्सुअल एक्सप्लोइटेसनका लागि बेचबिखन हुन्थ्यो भने आज श्रम शोषण समेत जोडिएर बेचबिखन हुने गरेको अवस्था विद्यमानै छ।
माइती नेपाल कञ्चनपुरका अनुसार कार्यालय स्थापना भएको 21 वर्षमा उच्च जोखिममा परेका मात्रै 218 जनालाई उद्धार गरिएको छ, जसमध्ये अधिकांश महिला भारतका कोठीहरूमा बेचिएका थिए। पछिल्लो समय कञ्चनपुरको सीमा नाका भएर विभिन्न बहाना र प्रलोभनमा परी भारत तथा तेस्रो मुलुकमा मानव तस्करी गर्ने घटना बढ्दै गएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा लुम्बिनी प्रदेशको दाङमा स्वास्थ्य केन्द्र स्थापना भएको सम्बन्धी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिकाले नागरिकहरूलाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले 19वटै वडामा स्वास्थ्य केन्द्र स्थापना गरेको छ। सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएका 8 र उपमहानगरले 11वटा गरी सबै वडामा नगर स्वास्थ्य केन्द्र स्थापना भएको छ। तर वडा नम्बर 9 र 5 मा स्वास्थ्य केन्द्रको आफ्नै भवन नहुँदा भाडामा बस्दै आएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले नागरिकको स्वास्थ्य सेवालाई मध्यनजर गरी सबै वडाहरूमा स्वास्थ्य केन्द्र स्थापना गरेको छ। तर उपमहानगरका दुई वडामा भने केन्द्रको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समस्या उत्पन्न भएको छ। उपमहानगरपालिका 9 स्थित नगर स्वास्थ्य केन्द्र दोघरे अहिले पनि भाडामा छ। केन्द्रको लागि संघीय सरकारले 3 कोठाको भवन बनाइदिए पनि भवन सानो भएको भन्दै स्वास्थ्य केन्द्रले मासिक 15,000 भाडा तिर्दै आएको छ।
हामी दैनिक रूपमा साधारण भन्दाखेरि 25 देखि 30 जना सेवाग्राहीहरू आउनुहुन्छ। बिरामीको फ्लो अलि बढिरहेको छ, अझै बढ्न सक्छ जस्तो लागिरहेको छ हामीलाई। त्यही भएर सानो भवनमा अलिक गाह्रो हुन्छ कि सेवा दिन, पर्याप्त सेवा दिन सकिँदैन कि भन्ने लागेको हो।
भवन वडा नम्बर 9 को कार्यालयसँग सटेको ठाउँमा निर्माण भएको छ, तर भवनमा पर्याप्त कोठा नहुँदा सेवा प्रवाहमा समस्या उत्पन्न भएको छ। स्वास्थ्य केन्द्र सञ्चालनका लागि थप कोठा निर्माण गर्न नगर प्रमुखलाई पटक पटक आग्रह गरिए पनि सुनवाई नभएको वडा कार्यालयको भनाइ छ।
दुईटा समस्या देखिएको छ। एउटा आफ्नो भवन छ, त्यो भवन प्रयोग गर्न पाइएन, साउरो भयो। अर्को तपाईँको हाम्रो आफ्नो भवन हुँदाहुँदै हामीले राज्यले नगरपालिकाको जुन पैसा हो त्यो दुरुपयोग भएको छ, अर्काको घरमा भाडा ल्याएर बस्नु परेको छ। यसको अन्त्य हुनुपर्छ भनेर मैले नगरपालिकामा मेयरसँग, नगर प्रमुखसँग बार बार अनुरोध गरिरहेको छु, तर सुनवाई भएको छैन।
यता उपमहानगरले भने मन्त्रालयको डिजाइन अनुसार नै भवन निर्माण भएको र निर्माण कम्पनीले हस्तान्तरण गरिसकेको जनाएको छ। 2077 सालमा नगर स्वास्थ्य केन्द्र दोघरेको भवन निर्माणको लागि 38 लाख बजेट आएको र जसमा भ्याट बाहेक 21 लाखमा भवन निर्माण भएको उपमहानगरको भनाइ छ।
तुलसीपुर वडा नम्बर 9 को नगर स्वास्थ्य केन्द्र भनेर चाहिँ हामीले 2077 सालमै आवर 77मा चाहिँ हामीले टेन्डर प्रक्रिया अगाडि बढाएको हो। यो गत वर्ष यही काम भएर यो हामीले यो आर्थिक वर्षमा चाहिँ काम सम्पन्न भइसकेको छ। यो चाहिँ 38 लाखमा चाहिँ टेन्डर भएको थियो भने यो ठेक्का कबुल गर्ने राणा ब्रदर्स।
यस्तै तुलसीपुर उपमहानगरपालिका 5 अन्तर्गत तुलसीपुर बस पार्क नजिकै रहेको तुलसीपुर नगर स्वास्थ्य केन्द्रले पनि भाडाको घरबाट सेवा दिँदै आइरहेको छ। चारवटा कोठाहरू मासिक 10,500 तिरेर सेवा दिँदै आएको स्वास्थ्य केन्द्रले जनाएको छ। उपमहानगरले जग्गाको व्यवस्थापन गरिदिए भवन निर्माणको लागि मन्त्रालयबाट बजेट आउने केन्द्रको भनाइ छ।
1.5 कट्ठा जग्गा उपलब्ध गराउन सकियो भने स्वास्थ्य मन्त्रालयले टाइप 1 5 कोठे प्रसुति सेवासहितको भवन निर्माण गर्नका निमित्त 63,46,630 रुपियाँ स्वास्थ्य अनुदान दिन्छ। त्यसका निम्ति चाहिँ जग्गा चाहिने तुलसीपुर नगर स्वास्थ्य केन्द्रको नाममा लाल पूजासहितको स्वामित्व हुनुपर्दछ।
उपमहानगरका 19वटै वडाहरूमा स्वास्थ्य केन्द्र स्थापनापछि सहज रूपमा सेवा पाएको र स्वास्थ्य केन्द्रबाट अन्य थप सेवाहरू पनि दिनुपर्ने स्थानीयले माग गरेका छन्। स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्ड अनुसार 7,000 भन्दा कम जनसङ्ख्या भएको वडामा 38 लाखसम्मको भवन बन्नेछ। तर तराईका जिल्लाहरूमा स्वास्थ्य मन्त्रालयले जनसङ्ख्याका आधारमा बनाएको मापदण्ड उपयुक्त नभएको स्वास्थ्य केन्द्र शाखाको गुनासो छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाराको महागढीमाई नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा सेवा प्रवाहमा समस्या, बिल भुक्तानी नहुँदा अति आवश्यक सवारी साधनमा समेत प्रभाव। चितवनको राप्ती नगरपालिका 1बाट अवैध लागु औषधसहित एक भारतीय नागरिक पक्राउ, ट्रकमा लुकाई छिपाई ल्याउँदै गरेको 180 किलो गाँजा बरामद। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै व्यवसायी आन्दोलित, विमानस्थल सञ्चालनमा सरकारको ध्यान नपुगेको गुनासो। र दाङको तुलसीपुर उपमहानगरका 19वटै वडामा स्वास्थ्य केन्द्र स्थापना, स्वास्थ्य केन्द्रमा स्रोत साधन बढाएर थप सेवा विस्तार गर्न स्थानीयको माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।